तल हेर्नु, तपाईँ गएर हेर्नु, उता हेर्नु।
कसले भनेको? कुन गाडी आएको छ त्यहाँ? त्यो टाढा हाम्रै टाढा आएको
बाइक आएर बाइक जान दिउँ न, तपाईँ किन रिसाएको के?
सोध्दैन म अहिले कसैले कल गरेर सोध्नु कसले के गर्छ यहाँ?
कस्तो दादै रहेछ नि त यार।
ए दाइ, यहाँ तलतिर जाने मान्छे त माथिबाट घुमेर बस्नु त यार।
काम गर्ने
होइन, एउटा ढुङ्गाले बाइक जान्छ नि त यार।
त्यहीँको मान्छेले भन्न तपाईँ किन ठुलो कुरो गर्नुहुन्छ?
तपाईँ चाहिँ ठुलो कुरो गरेर हान्नु, कसले ठुलो कुरो गरेर भने क्या? ऊ आफै नै परेर ठुलो कुरो गऱ्यो भन्छ यार।
राखेर पनि फालिसकेको बोर्ड हो, कतिवटा राख्ने?
कहाँ छ बोर्ड? खोइ कहाँ छ बाटोमा? तपाईँ बाटो
उहाँ राखेको
कहाँ बाटोमा कहाँ छ? कुन ठाउँमा छ बोर्ड?
बाटो बन्द भयो, एक महिना भइसक्यो। कसले भनेको?
ए दाइ, हामीलाई थाहा छैन नि त बाटोमा कहीँ बोर्ड।
बाइकहरू जान मिल्छ भने जानिदिउँ भनेको क्या दाइ।
जतिसुकै तपाईँ किन जिद्दी गर्नुहुन्छ?
सुन्नु न, सुन्नु न दाइ, हेलो, सुन्नु न, हेलो,
बाटो बन्द भएको एक महिना भयो। एक महिना तपाईँ एक महिनामा अहिले आउनुहुन्छ, गर्नुहुन्छ?
तपाईँ सुन्नु न, सुन्नु न, मिल्यो भने बाइक चाहिँ जानिदिनु भने हो क्या, जङ्गिनु पर्ने कुरै छैन नि।
एक महिनाभन्दा अगाडि बाइक
अनि यो बाइक त जान्छ नि त यार, यतिले गर्दा बाइकलाई जानिदिनु न यार।
नभए एक महिना टाढो हुँदैछ गाडीहरू। अहिले हामीलाई मार्दैन यहाँ गाडी
होइन, बाइकहरू अब कहीँ जानुपर्ने होला, बाइकहरू छोडिदिए त हुन्छ नि त यार।
नगरे मैले थाहा छ, त्यहाँ डिस्टर्ब भएर हो।
हजुर,
त्यहाँ गएर सोध्नु त त्यहाँ काम गर्ने मान्छेले के भनेको भनेर
यिनीहरूको दादागिरी रहेछ, यहाँको दादै रहेछन्। एउटा ढुङ्गाले गर्दा अट्क्या यार, यो दादै रहेछ फेरि यहाँको फेरि।
त्यहाँ डिस्टर्ब भएर हो कि अथवा हामीलाई यो रोक्ने
दाइ यस्तो छ क्या दाइ, सुन्नु न, होइन नरिसाएर भन्नु खोजेको कि अब एउटा ढुङ्गाले बाइक जान मिल्छ भने बाइकलाई जान्दिनँ दाइ।
यहाँ उरुङ छ के त गएर हेर्नु त, मैले भनेको नपत्याए त्यहाँ गएर हेर्नु, साइडमा गएर हेर्नु।
त्यही त नि, भएसम्म टाढा जाने मान्छे भन्नु खोजेको हो क्या दाइ।
एउटा साइडमा जानु, हिँड्नु जानु त, त्यहाँ हिँड्दै जानु त, पहिले हिँड्दै जानु तपाईँहरू त्यहाँ, अनि थाहा हुन्छ क्या। त्यहाँ ढुङ्गा जाली हालिरहेको छ त्यहाँ।
10 बजेतिर खुल्छ नि नै
यहाँको गएकै केटाहरूले हामीलाई त्यहाँ बाटो डिस्टर्ब भएर भन्दा उनीहरूले भन्दा हामीले गर्दा हो।
दाइ। सुन्नु न, सुन्नु, 10 बजेपछि खुल्छ नै।
खुल्छ।
छोड्दैन क्या यसले, छोड्दैन। कस्तो खुसकट रहेछ यार यो मान्छे यार, कुरै नसुन्दो रहेछ यार। बन्द लगभग लगभग 1-1.5 घन्टापछि बल्ल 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 रिक्वेस्ट गर्दा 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 झगडा गरी गरी चाहिँ अब एउटा रिक्वेस्ट गऱ्यौँ। अझ अलिकति अगाडि ढुङ्गा उ गर्दैछ, यहाँ माथिबाट ढुङ्गा आयो भने छैन। यहाँ चाहिँ अलि अगाडि आएर माथि चाहिँ एकदमै सामानहरू महँगो छ भनेर हामीले खानेकुराहरू अलिअलि बोक्न लगाएको। लोकल केरा दाइ, केरा कसरी रे?
100 रुपियाँ दर्जन।
एक दर्जनको 100 रुपियाँ?
यहाँको लोकल केरा हो, हेर्नुहोस्।
अलि मिलाएर दिनु न।
मिलाउने चाहिँ सबैले तपाईँलाई चाहिँ 100 रुपियाँ, अरूलाई 50 रुपियाँ।
50 त होइन, मिल्छ भने मिलाउनु भन्नु खोजेँ। ल ठिकै छ, राखिदिनु।
1, 2, 3, 4।
फाइनली हामी चाहिँ बाइक जाने लास्ट इन्डिङ ठाउँसम्म आइपुग्यौँ है। अनि यहाँ चाहिँ हामीले बाइक राख्यौँ। बाइक त तलै राख्ने हो, अझै त्योभन्दा तल छ। हामी चाहिँ जिद्दी गरेर जबरजस्ती माथि ल्याएको। अब यहाँबाट 1.5 घन्टा 2 घन्टा जति माथि जाने रे होइन। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो के भन्दा नि, ए वाह, ल हेर्नुहोस्, यसलाई हाम्रो गाउँघरतिर तिलखुँडो भन्छन् है, कतैतिर चुत्रो पनि भन्छन्, तर हाम्रो लेखमा रहेकोलाई चुत्रो भन्छ, तलतिर भएकोलाई तिलखुँडो भन्छ होइन। अब ओइ यहाँ न यार, अहिले चाहिँ एकदमै लट्ठीको सहाराले हाइकिङ गरिरहेछौँ। तलबाट आउँदैछन्, माथि गइरहन् साथीहरू। म चाहिँ सक्दिनँ, म त एकदमै गाह्रो भएर हजुर एकदमै गाह्रो छ। Love you too darling. जेसुकै लभ you भन, म त हिँड्न सक्दिनँ भाइ। त्यही भएर अब चाहिँ अझै 1 घन्टा लाग्छ अरे सायद माथि पुग्न सकिन्न होला। बाइक धेरै तल छ, माथिको धेरै माथि छ। हाइकिङ भन्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। ल लाठी टेक्दै हिँड्दै गरिरहेको छु। ल है त, है कहाँ है केबल कार माथि डाँडोमा चाहिँ पुगियो है। हाइकिङ गरेर लट्ठीले यहाँसम्म पुग्यो। अब यहाँबाट है अझै ऊ त्यो डाँडो पल्लो डाँडो पुग्नुपर्ने बाटो पनि देखिरहेको छ अलिअलि। ऊ त्यो बाटो, ऊ त्यो बाटो हो। अझै कति टाइम लाग्छ थाहा छैन। केटाहरू रन्किसके अनि बिस्तारै बिस्तारै लाग्छु अब है त। देख्न सक्नुहुन्छ अझै यो डाँडोबाट सरर उता पल्लो डाँडोसम्म। वाह, मेन लटरम्मे महादेव, लटरमेस्वोर माहादेब। ऊ त्यो पल्लो डाँडो लास्टको डाँडो रहेछ, त्यहाँ पुगेर फर्किनुपर्छ। एकदमै रिक्स लेभल छ अब चाहिँ बाटो। हजुर भिडियो हानिदिइरहेको छु नि तिमीलाई। हामी आएको त्यही बाटो र। यति टाढाबाट यार। हजुर हेलो, कैसा लग रहा है?
बहुत अच्छा लग रहा है।
हमको मार रहे हो।
हाँ, नहीं मारा ये तीन तीनवटा ब्याग बोका त आयो मलाई।
Thank you यार मेरो भाइ। यस्तो हुनुपर्छ बिचरा यार, यति माथि आएर बिचरा पोख्यो कान्छा पोख्यो।
ओ यार कति लाएर चाहिँ धर्म हुन्छ यार।
अँ यार
अहिले अर्को त्यहाँ भन्दा नि पात
कसम यसलाई
बिचरा यार, यो एकदमै हिँड्नै नसकेर होला यार।
त्यही भएर बसेर रहेछ त्यहाँ।
यस्तो ठाउँमा आएर अनि
खै
यहीँ बसिरहेको रहेछ कि।
हामीले पनि
कति टाढा हो त माथि पल्लो डाँडा पुग्नुपर्छ।
मेन मन्दिर त्यही होइन, मेन मन्दिर त्यही होइन।
ए ए
ल आएछ।
एकैछिन है, यसले पानी खाओस्।
बिचरा यार। रोशन
ओ यार, आमामामामामामा,
अलि हालिदेऊ त। आमामा अर्को बोतल झिक।
हालिदेऊ यार बरु, हामी बरु
हामीलाई त त्यहाँबाट यहाँ पुगिहालिन्छ नि अब त।
होइन ठिक छ पुग्छ। होइन उहाँलाई गाह्रो होला, छोडिदियो बिचरा यार।
पुग्छ, हामी यहाँ पानी किन्छौँ।
यो त त्यही भएर यस्तो भने नसकेर नि यार।
झर्लै जस्तो गरेर बसेछ क्या।
Thank you यार, हजुरलाई धन्यवाद है त।
Thank you दाइ। ल
ल आइज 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 आइज, बिस्कुट छैन, ल आइज उठ बिस्कुट।
बिस्कुट नै खान्थ्यो कि बिस्कुट छैन है। यो बनाएर चाहिँ एकदम राम्रो गरेर छ क्या, टिको हुनुपर्छ।
थत मेरी यस्तो बाटो यार।
यति झरेर चाहिँ फेरि यति चढ्यो भने
ओ my God, यताबाट हेर्दा केही छैन, यताबाट हेर्दा नि केही छैन।
रमजान त्यहाँसम्म कसले पत्ता लगायो भने पनि थाहा छैन।
यस्तो बाटो उहाँ पुग्नुपर्ने यार।
एकदम पौराणिक कथा यहाँ लटरम्बेश्वर
ओ my God. ल साथीहरू, यताबाट हेर्दा केही छैन, एउटा यसको सहारा हो।
यताबाट आइरहेको, यहाँबाट आएको
यताबाट हेर्दा नि जस यसको सहारा हो।
तल केटाहरू बाटो सम्भव नभएर
यी बाटै यही हो। यहाँ माथिबाटै यस्तो यस्तो ठाउँमा ए भाइहरू, ओइ ओइ ल हेर बौला। ए यस्तो पहाडमा मान्नुपर्छ यार यहाँको मान्छेलाई, एकदमै बिग सल्युट यार, एकदमै ह्यान्डसप यार, रेस्पेक्ट फर यो बाटो बनाउने वर्करहरूलाई र यो बाटो बनाउनुपर्छ भन्ने सोच गर्नेहरूलाई। ल हेर्नुहोस् है, यता तल चाहिँ यो फास्ट ट्र्याकको सुरुङहरू बन्दैछ, टर्नेलहरू भन्छ। यता चाहिँ हामी तल त्यहाँबाट आएको, तपाईँले देख्न सक्नुहुन्न। यो बाटो हेर्दै एकदमै यो my God. थट रोशन दादा,
जान्दैन यसरी बस्यो भने त गाइस फेरि त्यो दाइले भने जस्तो 1 घन्टा लाग्छ।
कस्तो आनन्द आयो।
फट्टाफुट्टा हान्ने हिँडिहाल्ने।
आनन्द आनन्द त महाआनन्द कि, तर यहाँबाट चाहिँ आनन्द आनन्द आनन्द।
अस्ति डढेलो लाएर चाहिँ नि यता
यताबाट हो राजु दादा, आनन्द हो राजु दादा, हेलो हेलो। त्यही हामी आएको बाटो, अन्त ऊ त्यहाँबाट माथि माथि हुँदै त्यो बाटो, त्यो चुच्चो बाटो झरेर बाबा बाटो एकदमै रिक्स यार।
My God. Raju भाइ कैसे बाबा नि यहाँबाट वान मिस गेम फिनिस यार।
Game finish.
यस्तो यार।
यो मुजी
ओ my God. ल गाइज, पल्लो डाँडाबाट त्यो ओह्रालो झर्दै डाँडा पाखा छिचल्दै यस्तो भिर पाखाहरूलाई हेर्दै
अलिक कसरी बोल्नु न यार, कसरी सुन्छ
अनि टक्क लाएर डाँडा पाखा भिर पाखालाई छिचोल्दै रुख बोट बिरुवालाई चिचाल्दै फाइनली यत्रो ठुलो त्रिशुलको अगाडि आइपुग्यौँ। लटरसम्म।
यतिको चाहिँ हुनु पऱ्यो क्या।
जय भगवान्, जय महादेव। है सरी है भगवान्। लु फाइनली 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 म आइपुगेँ प्रभु।
किन चिल्लाएको भन्छ गाली त होइन।
ऊ त्यस्तो त्यस्तो डाँडाबाट आमामामामा कहाँबाट त्यो डाँडामा आइपुग्यो।
अब लाए पनि भयो नि जुत्ता।
लु फाइनली लटरमेस्वर महादेव है त। 100K। लु हाम्रो रोशन भाइको ए यस्तो छ जुगाड, 100K छिटै पुऱ्याइदेऊ रे प्रभु परमेश्वर। ऊ रगतै रगत ऊ भएर आहा जुकाले। मैले भने होइन त, यसले खाना नपाएर एकदमै कामिरहेको थियो के। खै कान्छ तेरो यहाँ ऊ छ है,
के छ यसको? झर्दैन किर्ना कहाँबाट आउँछ है यहाँ पनि यस्तो ठाउँमा?
तानेर फाल्दैन, उता फाल्दैन, उता फाल्दैन।
यस्तो ठाउँमा पनि कसरी आउँछ है? यो कहाँबाट तलबाट आएको होला क्या यो?
तलबाट मान्छेहरूसँग आयो है। अब यो खाना नपाएर बिचरा।
त्यही छ तिमीसँग
हर हर महादेव, जय शम्भो, जय भोले।
भगवान् अय्या बाबा, जय प्रभु परमेश्वर।
ए मान्छेलाई पुरा भजन सजन सब आउँदो रहेछ फेरि। सब्सक्राइबर माग्नु है,
ए भगवान्, मलाई चाहिँ छिट्टै प्रभु अब 100K
आफ्नो लागि मात्रै माग्ने यार। ए लास्ट
ए मेरो लागि अनि हाम्रो निशानको लागि अनि रोशनको लागि, राजुको छैन। मागे
यस्तो पात हो नि त, यो कस्तो अमिलो हुन्छ है।
हो। फेरि
यो गोप्रो त बाइक चलाउने मात्रै काम देखेँ क्या मैले।
यो पनि महादेवको नै एउटा हो
तिम्रो भिडियो बनाउँदै जाऊ त दर्शन गर।
म दर्शन गर्दिनँ नि त।
त होइन? कुकुर पनि खै पख, अब सिन्काले गरौँ न।
हो र गोबरमा बसेर जय लटरमेस्वर हर हर महादेव,
टन्नै छ पछाडि झन् अझै कति आउँदैछ, हामी त अझ छिचिरो आएको पो।
छिटो रहेछ हामी अलिक, तर हामी ठिक्कै टाइममा आएछ, फर्किनलाई ठिक्क हुन्छ।
जय लटरमेस्वर महादेव।
यस्तै यस्तै रहेछ। अब यहाँ दुइटा सर्टहरू खिच्छौँ हामी।
लु साथीहरू, फाइनली अब दर्शन सर्शन गरेर टक्क डाँडामा फोटो सोटो भिडियो सिडियो सब खिचेर है, अब यो डरलाग्दो भर्याङहरू क्रस गरेर अब हामीले चाहिँ फाइनली अब हामी तल झर्न लाग्यौँ है। अब सायदै अब इन्डिङ होला, अब उतै काठमाडौँ गएर इन्डिङ गर्नुपर्छ होला जहाँसम्म लाग्छ है। सो अब तलतिर झर्ने, बाइकहरू तल राखेको छ, तल झरेर सिधै हामी उतै भेट्ने गरी अब भिडियो पनि इन्डिङ गर्नुपर्ने छ। अब मोबाइलको चार्जरहरू पनि एकदमै धेरै सकिन लाग्यो, कम कम हुँदै गयो। अब यो बाटो क्रस गरेर हामी सिधै माथि पुगेर खाजासाजा खाएर अनि टक्क लाएर हामी तल झर्छौँ। तल झरेर बाइक साइक स्टार्ट गरेर सिधै लगभग लगभग काठमाडौँमै भेट्छौँ है त। ल साथीहरू, फाइनली हामी माथि गएर एकदमै दर्शन सर्शन गरेर तल झऱ्यौँ। अब यता आयौँ, एक दिन बाटोतिर रेस्ट गऱ्यौँ है। रमाइलो भयो आजको दिन, एकदमै अति रमाइलो भयो।
साह्रै नै रमाइलो भयो दिन चाहिँ। I hope कि अझ पनि फेरि रमाइलो गर्ने दिन छिट्टै आउँछ भन्दै अब सायद हाम्रो यो इन्डिङ भिडियो नै होला।
एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, चार लाइन तेल छ यार, तिन लाइन
योभन्दा अगाडि कन्टिन्यू के गर्ने, बिहान गएकै बाटो हो।
यसको डेमो तिन लाइन थियो, तिन लाइनको तिन लाइन छ।
ल so please like and subscribe है गर्न नबिर्सिदिनु होला, सकेको चाहिँ गरिदिनु होला भन्दै हामी चाहिँ यही भिडियोलाई, यो भिडियोलाई यतै इन्डिङ गर्छौँ है त।
मेरो फेरि फुल देखाउँछ यहाँ स्टार्ट गरेको।